नमस्कार दर्शकबिन, आज हामी एउटा खोजी कार्यको भिडियो प्रस्तुत गर्दैछौँ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 कटान खैरेनीबाट यही 6 गते दिउँसोबाट जीवन नेपाली 81 सम्पर्कविहीन हुनुभएको छ। उहाँको बुवा ठेउके दमाई हाम्रो कार्यालयसम्म पुग्नु भएको छ छोरा हराएको भनेर। उहाँले हुलिया प्रहरीमा पनि कटाइसक्नु भएको छ र अहिले आफन्तहरू र धेरै ठाउँमा सम्पर्क गर्दा उहाँले आफ्नो छोरा भेटाउने छाँटकाट देखिएको छैन। उहाँ आउनुभएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
छोरा चाहिँ कहाँ केही झगडा भएको थियो, कसरी चाहिँ सम्पर्कविहीन, कसरी सम्पर्कविहीन हुनुभयो?
झगडा केही पनि भएन सर। अब बड्डी अब खोलामा खडकाट गयो कि म अब त्यहाँ विवाहमा गएको थिएँ, हामी घर थिएनौँ सर, घर थिएनौँ।
हजुर,
अब घर आउँदाखेरि अब त्यो घरमा छैन, बेपत्ता भयो। त्यो दिनबाट खोजी कार्य गर्दाखेरि कहीँ हजुर
6 गते दिउँसोबाट छोरा तपाईँहरूसँग सम्पर्कमा छैनन्।
छैन छैन हजुर,
मोबाइल नम्बरमा फोन लाग्छ कि लाग्दैन?
लाग्दैन, मोबाइल नम्बर छैन हजुर, त्योसँग छैन सर।
मोबाइल छैन? मोबाइलै चलाउनुहुन्न?
मोबाइल चलाउँछु, मोबाइल छैन,
मोबाइल उहाँसँग छ, नम्बर तपाईँहरूसँग छैन कि कस्तो?
छैन, मोबाइलै छैन, नम्बरै छैन उसँग, मोबाइलै छैन सर।
ए, मोबाइलै छैन। अनि तपाईँहरूको उहाँहरूको साथीहरू पनि हुन्छ होला होइन? साथी उहाँहरूसँग चाहिँ साथीहरूसँग तपाईँले बुझ्नुभयो होला, अनि कहाँ गएका छन् के छ केही बुझ्नुभयो?
साथीहरू पनि छन् सर। अब ती साथीहरूले भने कि सर हामी दिउँसो नदीको तप्पडमा बसेका थियौँ, साँझ एउटा कुम्भेमा एउटा विवाह हेर्न गयौँ, त्यहाँबाट सँगै आएका हौँ, हामी आफ्ना घरमा सुत्न गयौँ, ऊ कता सुत्यो। अनि एकजना साथीले भने राति बिहान 6 बजे आएर मेरो घरमा सुत्यो, मेरो घरबाट जङ्गलतिर लाग्यो भन्ने कुरा त्यति भन्यो हजुर, जङ्गलतिर भन्यो।
जङ्गलतिर? कुन जङ्गलतिर?
यही हाम्रो लालीगुराँस वनतिर हजुर,
ए, बिहानै लागे अर्को दिन 7 गते।
बिहानै हजुर, अर्को दिन 7 गतेको बिहानै जङ्गलतिर लाग्यो भन्ने कुरो सुन्यो, हामीले देख्यौँ सर।
कति वर्षको हुनुहुन्छ?
वर्षको त्यो 20 वर्ष पुगिसक्यो सर।
20 वर्ष। दर्शक पनि हामीले तस्बिरमा पनि देखाइरहेका छौँ उहाँको छोरा, यो तस्बिरमा तपाईँहरू हेर्न सक्नुहुन्छ। 6 गते दिउँसोबाट उहाँको छोरा सम्पर्कविहीन हुनुहुन्छ र 7 गते आफन्त घरमा आएर बस्नुभयो र बिहानैदेखि त्यो दिनदेखि सम्पर्कमा गाउँलेसँग पनि छैन भन्ने खालको आएको छ। र उहाँले प्रहरी चौकमा पनि हुलिया कटाइसक्नु भएको छ खोजी कार्यको लागि र आफन्तहरू कहाँ धेरै ठाउँ फोन गर्नुभयो तर छोरा अहिलेसम्म कहाँ छ भन्ने पत्ता लाग्न सकेको छैन। र लालीगुराँस सामुदायिक वन उपभोक्ता समूहको सामुदायिक वनभित्र गयो भन्ने खालको उहाँले भनिराख्नु भएको छ। अब कसैले देख्नुभयो, जङ्गलतिर देख्नुभयो या चाहिँ तपाईँले कतै पनि कसैले देख्नुहुन्छ भने यो तस्बिरमा नजिकैको प्रहरी कार्यालय या उहाँको सम्पर्क नम्बर हामी राख्नेछौँ, उहाँलाई सम्पर्क गरिदिनु होला। अहिले एकदमै चिन्तामा हुनुहुन्छ। 20 वर्षको त्यो छोरा लाउँ लाउँ खाउँ खाउँ भन्ने अवस्थाको छोरा अहिले चाहिँ सम्पर्कविहीन हुँदा एकदमै उहाँ चिन्तामा हुनुहुन्छ। जुन जीवन परिवारको आमा उहाँ अहिले बुवा एकदमै चिन्ता अवस्थामा हुनुहुन्छ छोरा नभेटिँदा। के भन्नुहुन्छ अहिले छोरा यस्तो अवस्थामा छोडेर जानुभएको छ, तपाईँले भनौँ 81 सम्पर्कविहीन हुनुभयो, के भन्नुहुन्छ छोरालाई हेर्दै हुनुहुन्छ भनेपछि?
हजुर छोरालाई अब जसरी पनि काहीँ खोजी कार्य भए घरमा आओस्, पत्ता लागोस् हजुर, होइन
तपाईँहरूसँग आमा बुवासँग के झगडा भएन?
नै त्यस्तो केही झगडा भएन सर।
किन जानुभयो त अनि 81 अहिले 4-5 दिन भइसक्यो।
खै अब त्यो हजुर त्यो अब कति 5 गते इन्डिया पठाएका हौँ दाइ भाउजूसँग, तिनै दुई भाइ र बुहारीसँग मैले इन्डिया पठाएका हौँ। अब उनीहरू गयो, त्यो बिचबाटाबाट फर्केर आयो। किन फर्केर आयो भन्दाखेरि अझ फेरि जान्छु भयो, मेरो 500 रुपियाँ छुट्याएको छु भन्यो, 500 रुपियाँ लग्यो, फेरि गयो। अनि त्यहाँबाट म विवाहमा गएँ, त्यो फेरि फर्केर घरमा आइगयो रहेछ। साँझ मैले 81 साँझ 5 गतेको साँझ देखेँ। अनि अब 6 गतेको दिन अब आइहाल्यो भनेर हामी केही बोल्यौँ।
इन्डिया पो जानुभयो कि?
अब त्यो थाहा छैन सर, तब त थाहै नहुनाले
इन्डिया चाहिँ छोरा बुहारीसँग सम्पर्क गर्नुभयो?
नाइ त्योसँग गएन सर त्यो त।
जानुभएको छैन अहिले। पछि पनि
उहाँले त गौरीफाटा भन्सारमा पुग्दाखेरि पनि आएन, एक्लै गयो कि गएन सर त्यो पनि थाहा छैन सर, थाहा छैन गएको केही चिन्तामा सर।
एक्लै जानुभयो कि पछि थाहा छैन। अहिले एकदमै चिन्तामा हुनुहुन्छ हजुर।
अब
अहिले चाहिँ ठाउँ ठाउँमा अहिले भर्खरै पनि अब यतातिर खोजेर आउनुभयो 2 नम्बर वडातिर होइन।
अहिले पनि हजुर हर ठाउँमा खोजेर आएँ, अहिले पनि खोजी कार्य गरेर गाउँ गाउँमा गएर त्यसरी खोजेर दुनियाँलाई
उनीहरूसँगै साथमा हिँड्ने साथीहरूले के भन्छन्?
साथीहरूले अब दिउँसो म हामीसँग थियो, राति हामी कुम्भेमा विवाह हेर्न गयौँ, त्यहाँबाट राति फर्क्यौँ अनि हामी आफ्नो घर घरमा आइगयौँ, त्यो खै कता गएको थियो भन्ने कुरो त्यो साथीहरू भन्छन्। जति सोधे पनि त्यस्तै भन्छन्, कसै बेला हामीले भेटाएको थियौँ भन्छन्, कसै बेला दिउँसो हामीसँग साथ दियो भन्छन्, कसै बेला राति हामीसँग साथ दियो भन्छन्।
कस्तो कस्तो खालको हुनुहुन्थ्यो हजुर छोरा?
हजुरको मेरो छोरा हजुर न अब त्यस्तै खाले छ हजुर, छन् त हुन त अब त्यो लाटो पनि छैन, अब चलाक त चलाकै छ र अब
केही अब कतै चक्कर थियो कि केटीहरूसँग?
केटीसँग त्यस्तो त केटीसँग चक्करमा त कहिले लागेन सर। त्यो केटीसँग मतलब विवाह गर्दैन, म पाल्नै सक्ने होइन, म किन गरौँ विवाह भन्छ सर। केटीसँगको त चक्करै बोल्दै बोल्दैन केटीसँग।
जङ्गलतिर चाहिँ किन जानुभयो होला त?
खै अब किन गयो सर? अब
जङ्गलतिर खोज्नुभयो तपाईँले?
जङ्गलतिर पनि खोज्यौँ सर, अरूसँग पनि पत्ता लगायौँ
हजुर। गोठालाहरूलाई पनि भन्नुभयो?
भने सर, त्यहाँ आफूले पनि हेऱ्यौँ जङ्गलतिर, छैन, कहीँ भेटाएन सर।
छैन, कतै भेटाउनु भएन। अब के भन्नुहुन्छ तपाईँले? प्रहरी चौकीमा पनि हुलिया कटाइसक्नु भएको छ, के भन्नुहुन्छ?
हजुर,
अब थुप्रै दर्शकहरूले यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ त?
अब जसरी पनि काहीँ पत्ता लाग्यो एउटा नजिकको प्रहरी चौकमा बुझाइदिए, अब मेरो जिम्मा फेला परिदिएपछि म त्यतिमै खुसी थिएँ सर।
हजुर। दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ मेरो छोरा जसरी पनि फेला परोस् भनिराख्नु भएको छ। दर्शकहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। उहाँको छोरा जो कसैले पनि देख्नुहुन्छ, हामीले तस्बिरमा राखेका छौँ, नजिकको प्रहरी कार्यालय अथवा उहाँलाई सम्पर्क गरिदिनु होला। अहिले निकै चिन्तामा हुनुहुन्छ र इन्डिया जान्छु भनेर गएको छोरा अर्को दिन गाउँमै थियो र त्यसपछि जङ्गलतिर पसिसकेपछि अहिले सम्पर्क हुनुहुन्न। र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सर अब काहीँ जङ्गलमै लागेपछि अब काहीँ जङ्गलमै त्यस्तै केही घटना भयो कि भन्ने डरमा छु सर म।
हजुर।
डरमा छु, या कसै साथीहरूले अब कहीँ खाइपिएर नसाससा खाएर काहीँ त्यतै मारिदियो कि भन्ने चिन्तामा पनि छु।
ए,
त्यही मैले यो खोजीकारी गर्न खोजेको हुँ सर।
जङ्गलतिर
हजुर,
के नसा पनि गर्नुहुन्थ्यो?
नसा त अब काहीँ थिएन, बिँडी त म त पिन्थ्यो सर। अब रक्सी खाएको त मैले देखेन नसा, अरू नसा गर्न त
भनौँ समयमै साँझतिर कतै गए पनि समयमै घरमा आउनुहुन्थ्यो कि के थियो?
समय आउँथ्यो सर। आयो भने अझ साथीहरूसँग बस्न गयो भने फेरि घरमा आएर फेरि जान्थ्यो, फेरि आइहाल्थ्यो।
हजुर। दर्शकबिन, उहाँ निकै चिन्तामा हुनुहुन्छ, अहिले कहाँ गयो छोरा, यति 20 वर्षमा हुर्काएको भनेर निकै चिन्तामा हुनुहुन्छ। दर्शकबिन, तपाईँहरू देख्नुभयो भने खबर गरिदिनु होला, यो हामी आग्रह गर्छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला र उहाँलाई खोजी कार्यको लागि सहयोग गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।